दर्शकवृन्द नमस्कार, राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला हामी कर्णाली प्रदेशको प्रदेश सभा अगाडि छौँ। देख्न सक्छौँ यति बेला दिप प्रज्वलन भइरहेको छ। यहाँ कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेतका आम टिमहरू, युवाहरू आएर यति बेला दिप प्रज्वलन गर्नुभएको छ। सामाजिक सञ्जाल बन्द भइसकेपछि यो आन्दोलनका क्रममा एक भएको थियो, कतिले ज्यान गुमाइरहनु भएको छ, उहाँको सम्झनामा यो दिप प्रज्वलन भएको र यो र्याली अहिले बिस्तारै प्रदेश सभाबाट मङ्गलगढी चोकतर्फ पनि जाँदैछ। म केही कुरा यहाँका एक दुईजना युवाहरूसँग पनि सोध्नेछु। प्रकाशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँहरूले दिप प्रज्वलन गर्नुभएको छ, दिनभरि आन्दोलन पनि गर्नुभयो, यो विषयमा अलिकति जानकारी दिइदिनु न।
अनि यस विषयमा यहाँहरू सबैजनालाई जानकारी छ, यो राष्ट्रियव्यापी रूपमा यो राज्य सत्ताको विरुद्धमा यो जुन जनताले तिरेको कर यहाँले दुरुपयोग गरिरहनु भएको छ, आफ्नो सन्तानको लागि खर्च गरिरहनु भएको छ, त्यसको विरुद्धमा यो आन्दोलन भएको नितान्त रूपमा यही नै हो। यो
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, के गरिरहनु भएको छ, के सोच्नु भएको छ?
अनि यो दिउँसोको आन्दोलनको विषयमा तपाईँलाई जानकारी होला। अब अहिले हामीले शान्तिपूर्ण ढङ्गले दिप प्रज्वलन गऱ्यौँ। यो शान्तिपूर्ण ढङ्गको दिप प्रज्वलन भोलिको दिनमा ज्वालाको रूपमा पनि अगाडि बढ्ने कुरा पनि मैले जानकारी गरेँ। यति भने मैले।
हस्, धन्यवाद।
धन्यवाद। आयोजक पनि कोही पनि छैन, यहाँ सबैजना आयोजक हो। र विशेष गरी आज हामी यहाँनिर जुन राष्ट्रिय स्तरको यो नेपो बेबिजको चाहिँ अग्नेस्टमा रहेर यो आन्दोलन जुन भइरहेको थियो, त्यस आन्दोलनमा शहादत प्राप्त गर्नुहुने र आफ्नो चाहिँ ज्यानलाई पनि आहुति दिएर यो राष्ट्र परिवर्तनको निम्ति केही गर्नुपर्छ भनेर चाहिँ जुन आन्दोलनमा होमिनु भएको थियो, उहाँहरूको सम्झनामा मात्र यो श्रद्धाञ्जली अर्पण गरिएको थियो। र यो किन यहाँ गरियो भनेर भन्दै गर्दाखेरि यो प्रचलित विगतका समयहरूमा वीरेन चोकमा गर्ने गरिन्थ्यो, तर अब यो भ्रष्ट सरकारहरूको चाहिँ बस्ने ठाउँ, नेतृत्व गर्ने ठाउँ कर्णाली प्रदेश स्तरको चाहिँ यहाँ यही प्रदेश सभा भएको कारणले गर्दाखेरि आज हामी यहाँ प्रदेश सभा अगाडि दिप प्रज्वलन गरिरहेका छौँ। प्रदेश सभालाई यति पनि हेक्का रहोस् कि आज हामी शान्तिपूर्ण ढङ्गबाट जसरी दिउँसो पनि हामीले चाहिँ प्रभात फेरी गऱ्यौँ, र्याली गऱ्यौँ र अहिले आएर चाहिँ साँझमा दिप प्रज्वलन गरिरहेका छौँ। र अब यतिले पनि पुगेन भने, यो सरकार सचिएन भने, यो सरकार सुध्रिएन भने र यो सरकारले चाहिँ अबको जेनजीहरूको चाहिँ माग र मर्महरूलाई बुझ्न सकेन भने अब फेरि यो शान्तिको आगो चाहिँ फेरि यो ज्वालामा परिणत हुन पनि समय लाग्ने छैन भन्ने कुरा पनि भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै आज जुन शहादत प्राप्त गर्नुहुने युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र यो सँगै हामी वीरेन चोकमा पनि गएर जम्मा भएर त्यहाँ पनि यो दिप प्रज्वलन कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हस्, धन्यवाद।
तपाईँहरूको आवाज सुनिने गरेर त्यसरी गरिदिन अनुरोध गर्छु मैले है। अन्य कुनै हामी प्रहरीबाट कुनै पनि नराम्रो व्यवहार हुने छैन है। तपाईँलाई कुनै पनि खालका दमन हुने छैन। तपाईँहरूलाई सबैले रेस्पेक्टफुल खालको व्यवहार गर्नेछौँ, यति प्रतिबद्धता दिन्छौँ हामीहरू। त्यही भएर तपाईँहरू हामी सँगसँगै गर्नुहोस् तपाईँहरूले, हुन्छ। ल, यसमा कुनै गुनासो छ भने कृपया भन्नुहोला है।